हेलो साथी, नमस्ते। फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म दीपक। आजको टपिक रहेको छ तपाईँलाई भिडियो एडिटिङ गर्ने काइन मास्टर, भिपिएन, त्यसपछि लिएर क्यापकट एप्लिकेसन जति पनि तपाईँले युज गर्नुहुन्छ तिनी सब बेस्ट फालिदिनुहोस्, काम छैन। अहिले नयाँ एप्लिकेसन आएको छ जो गुगलमा फ्री छ। तपाईँले काइन मास्टर कुनै पनि एप्लिकेसनमा, मानौँ हामीले एडिटिङ गर्ने एप्लिकेसनमा के दिइरहेछ तपाईँको सबै प्रो बनाइसक्यो, राम्रो राम्रो एनिमेसनहरू जति छ टोटल प्रो बनाएर पैसातिर तपाईँले गर्नुपर्छ। भिडियो त एडिटिङ गर्नुलाई मात्रै काम छ एप्लिकेसनको, बाँकी सबै छैन। हामीले पैसै तिर्नुपर्ने, हर चिज किन्नुपर्ने भइसकेको छ। अहिले नयाँ एप्लिकेसन आइरहेको छ, एप्लिकेसनको प्रचार गर्न खोजेको होइन, एकदम बेहतर छ, जसले एकदम खत्तम भन्दा खत्तम बेकार भएको मोबाइलमा बनाएको भिडियोलाई पनि 4K बनाइदिन्छ फ्रीमा, एक क्लिकमै, कुनै केही गर्नु पर्दैन। एडिटिङ त छ नै छ, र अर्को कुरो विदाउट वाटरमार्क, यसको वाटरमार्क पनि देखिँदैन, एकदम प्योर दामी छ, गएर हेर्नुहोस्। अनि एडिटिङका साथसाथमै यसमा ती हुने नहुने हजार फ्युचर छ। भोइस एडिटिङ गर्न सक्नु, भोइस नोइजलाई जस्तै बोलियो यो नोइजलाई राम्रो बनाउन सक्नुहुन्छ, आइब्रो मिलाउनुहोस्, आई मिलाउनुहोस्, शरीर मिलाउनुहोस्, हिप मिलाउनुहोस्, हर एक कुरा छ एक एक क्लिकमा। अरू बिचमा भएको अनुहारमा भएको जति पनि यस्तो खुम्ची खाम्ची परेर आउँछ यसलाई क्लियर एक्सप्रेसन नै बदलिदिन्छ, तपाईँ आफै हुप्लेस हुनुहुन्छ। मैले बनाएको अझ एउटा भिडियो छ यही सर्टकट बारेमा, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, पुरै चेन्ज बनाइदिन्छ। यति खतरा एप्लिकेसन छ, टु गएर एप्लिकेसनको बारेमा टोटल हेर्नुहोस्, तपाईँ हुप्लेस हुनुहुन्छ। 50-100 फिचर छ एउटै एप्लिकेसनमा, ल त्यो पनि फ्रीमा युज गर्न पाउनुहुन्छ। एडिटिङदेखि लिएर टोटल एनिमेसनसम्मलाई छ, कार्टुनमा भिडियो पनि परिवर्तन गर्नुहुन्छ, हरेक कुरा छ, गएर गर्नुहोस्।
तपाईँले ओपन गर्ने बित्तिकै यहाँनिर जिमेल इमेलबाट लगइन भन्ला, तपाईँले जिमेल इमेल जे छ तपाईँलाई सजिलो तरिकाले गर्न सक्नुहुन्छ। गर्नुभयो भने तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। यहाँनिर माथि न्यू प्रोजेक्ट लेखिरहेको छ, हेर्नुहोस् त। एडिटिङ गर्नुलाई यहाँनिर थिच्नुहोस्। यसमा है भनिरहेको छु, यसमा महत्त्वपूर्ण एडिटिङ छैन, भिडियो अर्कै बेस्ट बनाउन सक्नुहुन्छ। तपाईँले सोचे भन्दा पनि 10 गुणा 100 गुणा माथि बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर कुनै पनि एउटालाई चाहिँ म एडिटिङ गर्न सिकाइरहेको छु, अगाडि सिकाउने पनि छु अरू कुराहरू। त्यसपछि यहाँनिर तपाईँले यो एउटा कुनै पनि फोटाहरू भिडियोहरू चुज गर्न लिन सक्नुहुन्छ। मैले सिर्फ तपाईँलाई एडिटिङ गर्ने के के फ्युचर चाहिँ एडिटिङको लागि मात्रै भनेर यो देखाउन गइरहेको छु। छिटो छिटो त देखाइदिन्छु म तपाईँलाई। यहाँनिर जानुहोस्, यहाँनिर हेर्नु डिलिटेडको अप्सन छ, यहाँनिर स्पिडको अप्सन छ, एनिमेटेडहरू छ, थुप्रै जे जे क्यापकट एप्लिकेसनमा छ टोटलको टोटल यसमा छ। एडिटिङको बारेमा तपाईँले भिडियो जस्तो सुकै एडिटिङ गर्न सक्नुहुन्छ। यो रह्यो एडिटिङको बारेमा होइन। एनिमेसन पनि यसमा खतरनाक खतरनाक छन् होइन, त्यो पनि एकदम फ्रीमा भने त नि। र तपाईँलाई म यहाँ डिटेलमा सबै कुरा सिकाउँदैछु, भिडियो स्किप गरेर छिटो हामीलाई जतिखेर पनि छिटो चाहिन्छ, छिटो नसोच्नु होला। यसमा एकभन्दा एक फिचरहरू छ, म तपाईँलाई अगाडि देखाउँदैछु। यो त केही होइन, नमुना हो। तपाईँलाई यहाँनिर कलर एडजस्ट गर्न सक्नुहुन्छ, कुनै पनि हाइड गर्न सक्नुहुन्छ, जे भने त जुन एडिटिङमा हुन्छ सब छ यसमा। यो एप्लिकेसनले अझै यो एडिटिङका बाहेक पनि के गर्न सक्छ त, कतिसम्म पावर छ यसमा म देखाउँछु। यसमा 20-25 एप्लिकेसनको एउटै काम छ। यहाँ देख्न सक्नुहुन्छ एनिमेसनहरू पनि थुप्रै थुप्रै छ यहाँ। म तपाईँलाई यो नदेखाएर सिधै यो एडिटिङ भने त एडिटिङ टोटलको टोटल तपाईँले जो एप्लिकेसनमा काइन मास्टर जुनमा गरे पनि या भिएन प्रोमा जुनै पनि गर्नुहोस्, त्यो सब यहाँ फिचर छ होइन। अब रह्यो, अब जाउँ भिडियो एडिटिङ गरिसकेपछि कस्तो क्वालिटीमा भिडियो एडिटिङ हुन्छ, यो यसले अरू योभन्दा 10 गुणा राम्रो कामहरू के छ त, जाउँ ब्याक। र म तपाईँलाई यो एप्लिकेसन फ्रीमै कहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ यो सम्पूर्ण बताउने नै छु। जाउँ पहिला यसले के के गर्न सक्छ। अब म तपाईँलाई देखाउँछु एउटै एप्लिकेसनले 50औँ काम कसरी गर्छ भन्ने कुरो। हेर्नु, यहाँ एआई एनिमेटेड यहीँ छ, त्यसपछि लिएर भोइस मेटाउन, भोइस सरी ब्याकग्राउन्ड मेटाउन सक्नुहुन्छ, भोइसमा भएको पछाडिको त्यो नोइजहरू हुन्छ जो तपाईँले भोइस गर्नुहुन्छ पछाडिबाट आवाज क्यार क्यार कुरकुर आइरहेको हुन्छ, त्यो मेटाउन सक्नुहुन्छ, म्युजिक राख्न सक्नुहुन्छ, एनिमेटेड त कति हो कति 3D photo बनाउन सक्नुहुन्छ, त्यसपछि लिएर आइज आँखाहरूमा थुप्रै गर्न सक्नुहुन्छ, त्यसपछि लिएर थर्ड क्लास क्वालिटी भएको भिडियो कामै नलाग्ने भिडियोलाई 4K बनाउन सक्नुहुन्छ। हुब्लेस हुने विषय यहाँ छ, यो फ्रीमा छ। यहाँनिर यति यस जति पनि छन्। अनि भिडियोलाई तपाईँले कार्टुनमा परिवर्तन गरेर कार्टुनमा पनि भिडियोहरू बनाउन सक्नुहुनेछ। कार्टुनमा बनाएको यो सानो क्लिप सुन्नुहोस्, अझै पनि थुप्रै देखाउने छु म।
नाम का है रे तेरा?
मेरा नाम है पुष्पा।
मस्त ना। नाम का है रे तेरा?
मेरा नाम है पुष्पा।
मस्त ना।
यहाँ मेक अ भिडियोमा टाइप गर्नुभयो भने तपाईँको जस्तो सुकै भिडियोहरू पनि हेर्नु चाहिँ यसरी कन्भर्ट हुन्छ। अनि यो छिटो छरितो तपाईँले भन्नुपर्ने हुन्छ, त्यो भएर पनि तपाईँलाई मैले राम्रो किसिमले एक्सप्लेन नगराउन सक्छु, तपाईँ आफै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एउटै एपभित्र 50वटा एप्लिकेसनभन्दा बढी काम गर्दैछ। तपाईँले कुनै पनि फोटो भिडियो लिनुभयो, जुनै पनि हुन्छ, यस्तो पनि बनाउन सक्नुहुन्छ, कार्टुनमा परिवर्तन, त्यसपछि भिडियो पनि हुन्छ, अडियो पनि हुन्छ होइन। यहाँनिर यो पनि देखाउन सक्नुभयो। यो एनिमेटेडहरू पनि छ जो अहिले ट्रेन्डिङमा चलिरहेछ। त त्यसै गरी यहाँ तपाईँले यहाँ अरू पनि थुप्रै छ। टोटल मैले सिर्फ तपाईँलाई नमुना थोरै थोरै जति एप्लिकेसनभित्र क्षमता छ देखाउन गइरहेको छु। अझै 50-60वटा काम बाँकी छ। आउनुहोस्, म तपाईँलाई एउटा सिकाउँछु। यहाँ फर्स्ट ठाउँमा तपाईँले मेमे इफेक्ट यहाँनिर देख्न सक्नुहुन्छ। यसको बारेमा यो स्क्रिनमा चलिरहेको भिडियो जस्तो यो मेमे इफेक्टले बनाउँछ। जस्तै म तपाईँलाई यहाँनिर गएर भित्र देखाउने छु। यदि तपाईँले यस्तो खालको भिडियो बनाउन चाहनुभयो भने यो मेमे इफेक्टलाई टच गर्नुहोस्। त्यसपछि लिएर यहाँभित्र हेर्नुहोस्, यस्तो किसिमको इन्टरफेस देखाउँछ। यहाँ जेनेरेटमा क्लिक गरेर तपाईँले यो यस्तो किसिमको बनाउन सक्नुहुनेछ। यो जति पनि स्क्रिनमा देखिरहेको भिडियोहरू छ यीहरू यहीँबाटै बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। जेनेरेटमा क्लिक गरेर आफ्नो फोटोलाई अपलोड गरिदिनु भयो भने चाहिँ अटोमेटिकली यस्तो बनेर देखाइनेछ। अब जाउँ दोस्रो अप्सनमा। यहाँनिर देख्न सक्नुहुन्छ एआई रे टच लेखिरहेको छ, यसलाई ओपन गर्नुहोस्। त्यसपछि यसलाई कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईँको कुनै पनि भिडियोहरू तपाईँको रियाक्सन गर्छ अटोमेटिकली। फोटो छ भने नि त्यो फोटोमा तपाईँको जनरेट हुन बित्तिकै केही समयमै तपाईँलाई यो मुख चल्न थाल्छ। यहाँ देख्नु भएको छ फोटो बोल्न थाल्छ। यो तपाईँ ट्राई गर्नुहोला। अब नम्बर 3 मा जाउँ। यहाँनिर अर्को तपाईँको यहाँनिर ब्याक जानुहोस्। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर यो कन्ट्रोल लेखिरहेको छ। यो कन्ट्रोललाई थिच्नुभयो भनेदेखि यहाँनिर तपाईँ कुनै पनि एउटा भिडियोहरू ल्याउनुहोस्, क्वालिटी यसले के बनाइन्छ हेर्नुहोस्। यहाँ तपाईँले पहिला यो आँखाको परेला सरेला लिपहरू हुन्छ, जे छ तपाईँको अङ्ग मिलाउनु पर्ने छ। अब तपाईँलाई जे जे कुराको आवश्यकता पर्छ यसले त्यहाँनिर मिलाइदिन्छ। तपाईँ यो आफै ट्राई गर्नुहोला। त्यसपछि यहाँ सेकेन्ड नम्बरमै अर्को चाहिँ यहाँनिर माथिदेखि आएर एआई रिपेयर हेर्नुहोस्, यहाँ यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्न बित्तिकै यहाँनिर तपाईँको ट्राई now लेखिरहेको छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँदेखि कुनै पनि एउटा भिडियो चुज गरेर लैजानुहोस्। त्यसपछि स्टार्टमा क्लिक गरिदिनुहोस्। केही समय प्रोसेसपछि तपाईँले यसलाई एचडीमा कन्भर्ट गर्नुभयो। तपाईँको पहिला भिडियो यस्तो थियो, अहिले यस्तो देखाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई अब तपाईँले यहाँनिर अल्ट्रामा गरेर 4K 2K जुनमा पनि बनाउने मन लाग्छ बनाएर सेभमा गरिदिनु। तपाईँको भिडियो 4K क्वालिटीमा भइसक्यो, क्वालिटी भयो। अब चाहिँ योभन्दा नि बेटर म तपाईँलाई यहाँ सिकाउन गइरहेको छु। ब्याक गएर फेरि एप्लिकेसन ओपन गर्दा यस्तै देखाउँछ, सेम तपाईँलाई थाहा छ। यहाँ फर्स्टमा इमेज लेखिरहेको छ, इमेज क्वालिटी। यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो इन्टरफेस खुल्छ। त्यसपछि यहाँ HD quality, ultra HD quality, त्यसपछि पोर्ट्रेट लेखिरहेको छ। हेर्नुहोस् त कार्टुन जस्तो बनाएकोमा हो। यसलाई थिचेर ट्राई नाउमा थिच्नुहोस्। त्यसपछि तपाईँको ग्यालरी ओपन हुन्छ। त्यसपछि तपाईँको यहाँनिर कुनै पनि थर्ड क्लासभन्दा थर्ड क्लास लो क्वालिटीको भिडियोहरूलाई अपलोड गर्नुहोस् यहाँनिर। अनि देख्नुहुन्छ यो एप्लिकेसनको कमाल। भिडियो ल्याउन बित्तिकै तपाईँले यहाँ स्टार्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि केही छिनको प्रोसेसपछि हेर्नुहोस् तपाईँको यो भिडियोहरू एक क्लिकमै, झुटो बोलेको छु त हेर्नुहोस्, पहिला भिडियो यस्तो थियो, यहाँ हेर्न सक्नुहुन्छ। एक झलक मात्रै हो कि यो अझै धेरै थुप्रै छ यसमा फिचर। र यो एप्लिकेसन कहाँदेखि डाउनलोड गर्ने आउनुहोस् म तपाईँलाई भन्छु। र त्योभन्दा पहिला भिडियो कसरी सेभ गर्ने, यहाँ माथि सेभको अप्सन छ, यहाँ सेभमा थिचिदिनु भयो भने अटोमेटिकली सेभ भएर तपाईँको।
यो थियो आजको केही जानकारी। यस्तै यस्तै महत्त्वपूर्ण खबरहरू ल्याएर फेरि फेरि उपस्थित हुनेछु। आफूले जानेसम्मलाई तपाईँलाई पनि सिकाउँछु, तपाईँको पनि साथ सपोर्टको आवश्यकता चाहिन्छ मलाई। च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस् भिडियोहरूलाई र फेरि फेरि पनि उपस्थित हुने नै छु। तबसम्म बिदा दिनु। हस्त नमस्ते, टाटा, बाई बाई।